Random Readers Society. Read and feed.
Society of नेपालको यो नयाँ श्रृङ्खलामा यहाँ उपस्थित हुनुभएका तपाईहरू सबैलाई संस्थागत तर्फबाट यो शनिबारको नयाँ बिहानीमा हार्दिक स्वागत गर्दछु। आज हामी कवितामाथि परिचर्चाको कार्यक्रममा जुटेका छौँ। कविता रहेको छ कवि सुमिनाको कविता सङ्ग्रह बागी स्त्रीको आत्मकथा। उहाँ हामीमाझ आइसक्नु भएको छ। अब केही समयमा नै हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। यस कार्यक्रम हलभन्दा बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हलभित्र आएर कार्यक्रममा सरिक भइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। ऱ्यान्डम रिडर्स सोसाइटी अफ नेपालले विगतदेखि नै विभिन्न पुस्तक विभिन्न विषयमा बौद्धिक चर्चा र परिचर्चाको कार्यक्रम गर्दै आइरहेको छ। यस क्रममा हामीले विशेष गरी पुस्तक पठन संस्कृतिलाई बढावा दिने हिसाबले विभिन्न स्रष्टाहरूको कृतिमा र देशमा र विदेशमा उठिरहेका विभिन्न इस्युहरूमा पनि विषयगत रूपबाट पनि त्यसको छलफल चलाउँदै आइरहेका छौँ। हामी प्रत्येक महिनाको अन्तिम शनिबार बिहान 8 बजेको यसै समयमा कार्यक्रममा जुट्ने गरेका छौँ हरेक महिना, र आज पनि एउटा नयाँ श्रृङ्खलामा हामी जुट्न पुगेका छौँ। र कार्यक्रममा का विषयवस्तुमा यहाँहरूलाई अन्य कुराहरू जिज्ञासा भएमा हाम्रो ऱ्यान्डम रिडर्सको एउटा वेबसाइट पनि छ, त्यसमा पनि यहाँहरूले जोडिन सक्नुहुन्छ। फेसबुकमा पनि हाम्रो पेज छ, त्यस मार्फत पनि यहाँहरू जोड्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। र आज यहाँहरूको उपस्थिति पहिलो हो भने यहाँहरूलाई स्मरण गराउन चाहन्छु, आगामी दिनहरूमा पनि हाम्रो हरेक महिनाको अन्तिम शनिबार बिहान 8 बजे यसै स्थानमा नयाँ श्रृङ्खलाका साथ हामी उपस्थित हुँदै आइरहेका छौँ। यहाँहरूलाई हाम्रो आगामी दिनहरूमा पनि उपस्थितिको लागि अनुरोध गर्दछु। र कुन कार्यक्रममा कुन पुस्तकमाथि अथवा कुन विषयमाथि हाम्रो चर्चा परिचर्चा कार्यक्रम हुने हो, त्यो विषयमा हाम्रो फेसबुक र अन्य सोसल मिडियाका पेजहरू मार्फत यहाँहरूलाई जानकारी अवगत हुने नै छ। र अब ढिला नगरिकन आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि ऱ्यान्डम रिडर्स सोसाइटीका अध्यक्ष रुपिन्द्र प्रभावी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व कवि सुमिना, जसको पुस्तकमाथि हामी परिचर्चा गर्न गइरहेका छौँ, स्रष्टा कवि सुमिनालाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको कार्यक्रममा हामीले कवितालाई माया गर्ने कवि व्यक्तित्व प्राप्त गरेका छौँ। प्राज्ञ बिम्बकवि रमेश श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणको निम्ति दाइलाई अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा कवितामाथि, बागी स्त्रीको आत्मकथामाथि परिचर्चा गर्नुहुने पत्रकार, ऊर्जाशील पत्रकार भन्न रुचाउँछु, उहाँलाई मञ्चमा आएर आसन गरिदिनु हार्दिक उहाँको तानीलाई आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। हाम्रो कार्यक्रमको एउटा फर्म्याट नै के छ भने हामी आसन ग्रहणको क्रमलाई धेरै जोड्दाखेरि कार्यक्रम अलि धेरै टाइम त्यसले लिने भएको कारणले गर्दाखेरि हामीले धेरै आसन ग्रहणको क्रम उपक्रमलाई जोड्न चाहेनौँ। यहाँहरू सबै आफ्नो क्षेत्रमा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, आफ्नो क्षेत्रमा गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्दै आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैलाई यस कार्यक्रममा औपचारिक रूपबाट स्वागत गरिदिनु हुनुको निमित्त कार्यक्रमका र हाम्रो यस संस्थाका अध्यक्ष रुपिन्द्र प्रभावी सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो संस्थाका सहसचिव दीपक पराजुलीज्यू, कार्यक्रममा उपस्थित आदरणीय कवि सुमिनाज्यू, अग्रज कवि कविता क्लब नेपालका अध्यक्ष आदरणीय रमेश श्रेष्ठज्यू, परिचर्चाकार तानीज्यू र ऱ्यान्डम रिडर्स सोसाइटीको यो एउटा बौद्धिक बहसमा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि महानुभावहरू, आदरणीय पाठकहरू, यहाँहरू सबैमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। विशेष गरी नेपाली कविता, नेपाली साहित्य, पत्रकारिता क्षेत्रका दिग्गज व्यक्तित्वहरूको यहाँ उपस्थिति रहेको छ। यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। ऱ्यान्डम रिडर्स सोसाइटीले हरेक महिनाको अन्तिम शनिबार कुनै विषय वा पुस्तकमाथि परिचर्चा गर्दै आएको छ र यस सन्दर्भमा आज कवि सुमिनाको बागी स्त्रीको आत्मकथामाथि हामी परिचर्चा गर्दैछौँ। यो कार्यक्रममा उपस्थित भएर हामीलाई यो कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रम आयोजना गर्ने अवसर प्रदान गर्नुभएकोमा कविज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु हाम्रो संस्थाका तर्फबाट। र विशेष गरी यो कविता कृतिमाथि परिचर्चा गर्ने एउटा साहस गर्नुभएकोमा उदीयमान पत्रकार, कुशल पाठकका रूपमा मैले चिन्दै आएको छु, तानीलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्दछु प्रारम्भमै। र बागी स्त्रीको आत्मकथा नेपाली कविता क्षेत्रको एक मानक कृति हो र यो कृतिका विषयमा परिचर्चा गर्नुपर्छ भनेर हामीले कृति निस्किए पछाडि नै धेरै पटक हाम्रा बैठकहरूमा छलफल गऱ्यौँ। धेरै साथीहरूले यो कृतिमाथि छलफल गराउन, परिचर्चा गराउन भन्ने खालको मत अभिमत राखिराख्नु भएको थियो। तर हाम्रो महिनामा एउटा मात्रै कार्यक्रम हुने र त्यो हाम्रो कार्यक्रमको लागि पुस्तकहरूको सूची लामो बनिसकेको सन्दर्भमा यतिखेर हामीले यो पालो जुराउन सक्यौँ। यतिखेर म यो कृति प्रकाशक इन्डिगोका सञ्चालक विष्णु कुमार पौडेलज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। उहाँसँगको सम्पर्कले कवि सुमिनासँग हामीले सम्पर्क गऱ्यौँ र उहाँ यो कविता सङ्ग्रहको परिचर्चा कार्यक्रममा उपस्थित हुनका लागि अत्यन्त उत्साहित भएर स्वीकृति दिनुभयो र कार्यक्रममा उहाँलाई पनि हार्दिक स्वागत पनि छ। र तानीको अवधारणा पत्र हामी एकैछिनमा प्रस्तुत गर्नेछौँ। कुशल ढङ्गले अध्ययन गरेर उहाँले यो किताब सायद पोखरामा आएपछि पहिलोपटक पढ्नु भएको हो कि भन्ने यहाँ हाम्रो हिमालयन रिडर्स कर्नरका विजय भण्डारी सरले पनि भन्नुभएको थियो। किताबहरू पढ्नका लागि नयाँ पुस्ता यसरी अगाडि आइराखेको छ र त्यसका लागि हामी पनि एउटा माध्यम बन्न सकौँ भन्ने मात्रै हो। संस्थागत हिसाबले पढ्ने अध्ययन संस्कृतिलाई विकास गर्नका लागि हामीले एउटा प्रयत्न 2067 सालदेखि नै गर्दै आएका छौँ र आज 13-14 वर्ष 15 वर्षको यो अवधिमा आइपुग्दाखेरि थुप्रै पाठकहरूले आफूलाई कुशल पाठकका रूपमा उभ्याइसक्नु भएको छ, जीवन र जगतलाई बुझ्ने क्रमलाई निरन्तरता दिइराख्नु भएको छ र यही अभियान स्वरूप आज हामीले तानीको अवधारणा पत्रसहित सुमिनाको कविता कृतिमाथि परिचर्चा गर्दैछौँ। परिचर्चापछि यहाँहरूको प्रश्न, जिज्ञासा वा सुझाव केही छन् भने हामीले फ्लोर ओपन गरेर यहाँहरूलाई ती प्रश्नहरू राख्ने अवसर प्रदान गर्नेछौँ। तसर्थ मानसिक रूपमा तयारी अवस्थामा रहिदिनका लागि अनुरोध छ। किताब पढेर आउनुभएको छ भन्ने हाम्रो ठम्याइ हो। हामीले एक महिना अगाडि नै आगामी महिना कुन कृतिमाथि परिचर्चा गर्छौँ भन्ने कुरा सार्वजनिक गर्छौँ र पाठकहरूलाई पढेर आइदिनका लागि आग्रह गर्छौँ र पढेपछि नै छलफलमा हामी जुट्न सक्छौँ। पढिएको छैन भने पनि केही छैन। आजदेखि यो किताबको परिचर्चा भइसकेपछि, कविज्यूको कुरा सुनिसकेपछि हामी त्यो किताब पढ्नेछौँ र फेरि यस्तै अरू कुनै फ्लोरमा अरू कुनै माध्यमबाट पनि हामी प्रतिक्रिया दिन सक्छौँ। यहाँहरूको जिज्ञासाका लागि समय प्रदान गरिने हुँदा मानसिक रूपमा तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्दै कार्यक्रमको अन्तिमसम्म रहेर हामीलाई हौसला प्रदान गरिदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूमा सादर अनुरोध गर्दै यहाँहरू सबैमा फेरि पनि हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्छु। नमस्कार।
अध्यक्षज्यू, अब यसपछि हामी ढिला नगरिकन कार्यक्रमको उपक्रम अनुसार नै अबको क्रममा आफ्नो अवधारणासहित बागी स्त्रीको आत्मकथा कविता कृतिमाथि आफ्नो अवधारणा सहित पत्रसहित प्रस्तुत भइदिनु हुनको निम्ति परिचर्चाकार पत्रकार तानीलाई यो मञ्च प्रदान गर्दछु।
सबैलाई शुभ बिहानी। म खासै बोल्ने मान्छे त होइन, बोल्नु पर्दाखेरि चाहिँ मलाई ठुलै युद्ध जिते जस्तै लाग्छ। बोल्न भन्दा लेख्न रुचाउँछु। त्यसैले कुनै पनि भूमिका नबाँधी आजको अवधारणा पत्र सार्वजनिक गर्छु। सुरु गर्नुभन्दा अगाडि चाहिँ ऱ्यान्डम रिडर्स कर्नरलाई चाहिँ धेरै धेरै धन्यवाद यो अवसर प्रदान गर्नुभएकोमा। ऱ्यान्डम रिडर्स सोसाइटीलाई धेरै धेरै धन्यवाद। धेरै भूमिका नबाँधिकन मैले आजको यो कार्यक्रम सुरु गरेँ। बागी स्त्रीको आत्मकथा अल्झिए कतै त के भो बाटो भुलेको छैन। मेरो दैनिकी बेग्लै छ, कविता जस्तो छैन। आफ्नै रहर पखेटा हालेर बनी बनाऊ चुनौतीको पहाडसँग सिँगौरी खेल्नु, जुन बाटो जटिल छ भन्नेहरूकै अघि त्यही बाटो हिँड्नु मेरो रुचिको विषय हो। कहिले घटना परिघटनाहरूसँग ठोकिनु, कहिले मानवीय संवेदनाहरूसँगै शब्दहरूमा पोखिनु, कहिले भुइँ मान्छे त कहिले प्रतिष्ठित भनिएका मान्छेहरूका फरक फरक भोगाईसँग साक्षात्कार हुनुपर्छ, कहिले ठिक ढङ्गले नहिँडेको सरकारलाई खबरदारी गर्नु, त्यो मेरो पेसागत हिम्मत पनि यही दैनिकीले नै थपिदिएको छ। जब धेरैका आँखामा अपमानको पीडा छल्किएको देख्छु, जब न्यायका पक्षमा हिँड्दा हिँड्दैका पाइलाहरू रोकिन बाध्य भइरहेको भेट्छु, जब बोल्दा मुख चालिएका, सहाराको हात माग्दा तिरस्कारको नाम लेखिएका पात्रहरू भेट्छु, तब म आफै पनि बिथोलिन्छु, आफैसँग आफ्नै प्रश्नहरूले घेरिन्छु, छटपटाहटले लखेटिन्छु र भन्छु, बोल्नै पर्छ, प्रश्न त उठाउनै पर्छ। यस्तै पात्र, घटना, दुर्घटनासँग ठोकिँदै सूचना सम्प्रेषण र फेरि अर्को उत्खनन गर्दै अगाडि बढ्ने पत्रकारिताको त्यही दैनिकको बीच मेरो हातमा परेको हो सुमिनाको बागी स्त्रीको आत्मकथा। अहिलेको पुँजी बजारले गरेको विज्ञापन हेरेर पहिल्यै मैले यो किताब देखेकी थिएँ। सुमिनाको प्रत्येक कविता पढ्दै र गम्दै र फेरि पढ्दै गर्दा अनेक तर्कनाहरू मनमा उब्जन्थे। यस्तैमा ऱ्यान्डम रिडर्स सोसाइटीले एकाएक सुमिनाको किताबबारे केही बोल्न आग्रह गर्यो। म झसङ्ग भएँ। म समीक्षक, समालोचक वा यस्ता साहित्यिक बौद्धिक मञ्चमा देखिरहेको बोलिरहेको पात्र पनि होइन। चुपचाप केही कार्यक्रममा चाहिँ सहभागी जरुर भएकी हुँ। म अल्मलिएँ तर निर्णय गरेँ, यो चुनौतीको पनि सामना गरौँ अनि फेरि पल्टाउन थालेँ बागी स्त्रीको आत्मकथाका पानाहरू। सरसर्ती उनका कविताहरू निहाल्दा मैले सुरुमै उनलाई देखेकी हुँ एक जोधाहा, विद्रोही, फेमिनिस्ट, क्रान्तिकारी कविका रूपमा। तर केही तर्कहरू मनमा उठे, केही प्रश्नहरू पनि उब्जिए। ती विषयलाई समेत कुनै फुलगुच्चा नगरी म प्रस्तुत गर्दैछु। एक कविले लेखेको कवितामाथि एक अकविले बोल्नु आफैमा दुस्साहस हो। त्यसैलाई यसलाई त्यही दुस्साहसका रूपमा मात्र बुझिदिनु होला। सुमिना लेख्छिन्, थाहा छैन कति छन् उसको उन्मुक्त हाँसोसँग बिच्किनेहरू, थाहा छैन कति छन् उसको स्वतन्त्र उडानको आरिस गर्नेहरू, खै कति छन् उसको हौसला देखेर ईर्ष्या गर्नेहरू, आत्तिनेहरू। सुमिनाको कविताले प्रीति सत्तामाथि सशक्त प्रहार गर्दै आम महिलालाई देखेको छ। पुँजीवादी समाजमा महिलाले भोगेको पीडा र मनोभाव कवितामा उतारिएको छ। सदियौँदेखि पितृसत्ताले थिचिँदै आएका आम महिलामाथिको दमनलाई सुमिनाको कवितामा सुमिनाको विद्रोही चेतयुक्त बागी स्त्री आत्मकथाले म लेखेको छ, हामी लेखेको छ। त्यसैले पनि उनका कविताका प्रत्येक हरफ छिचोल्दै गर्दा सजिलैसँग थाहा पाउँछौँ हाम्रो उन्मुक्त हाँसोसँग बिच्किनेहरू। उनका स्पष्ट वैचारिक सशक्त बुझ्न गाह्रो छैन। कविताले प्रष्ट वैचारिक क्रान्तिको बाटो देखाएको छ। स्पष्ट विचारसहित आह्वान गरेको छ महिलालाई विद्रोहको। मार्क्सवाद जगमा उभिएर विद्रोह लेखिएको कविता सङ्ग्रहभित्र केही ठाउँ भावुकताले भरिएको छ।
कविताका केही खण्ड अनावश्यक लमेतान्न भावनाका शब्दमा अल्मलिएको छ, जसले उनको खरो विद्रोही चेतलाई ल्यान्डिङ हुने ग्राउन्ड दिन अलमल गरिरहेको पनि लाग्न सक्छ। विद्रोहको प्रमुख शर्त नै सो अनुभूति हो। यसको अर्थ व्यक्तिपछि फरक फरक हुन पनि सक्दछ। त्यसैले पनि होला कतै कतै सुमिना आफ्नै विचारमा विरोधाभास पनि देखिएकी छन् कि भन्ने भान हुन्छ। विद्रोह र भावुकता बीचको अन्तर्द्वन्द्वले कविता मार्फत सुमिनाले देखाउन खोजेको बाटोलाई अल्मलाएको छ। खण्ड खण्डमा राखिएका उनका कविताले विद्रोह त बोल्छ, तर वैचारिकतामाथि उनले नचाहिँदो तरिकाले अनावश्यक भावुकता पोखेकी हुन् कि भन्ने महसुस हुन सक्छ। कतै कतै बागी स्त्री भावनामा बहकिन पुग्छ। सुमिनाले पुँजीवादी समाजको सौन्दर्य शास्त्रलाई कविता मार्फत कट्टर आलोचना गर्न छाडेकी छैनन्, तर सौन्दर्य शास्त्रलाई आलोचना गर्दै उभिँदा त्यसका प्रतिध्वनिले आफूलाई पनि प्रश्न गर्छ भन्ने उनले बिर्सेकी छन्। आजको पाठक प्रगतिशील विचारधार शब्दमा होइन, व्यवहारमा देख्न चाहन्छ। यद्यपि कविता र लेखबाट नै हो पाठकले सर्जकका विचारधार पहिलाउने। लेखक वा कविको लेख र व्यवहारका अन्तरबारे समय समयमा चर्चा हुने नै गर्छ। यसबाट सुमिना अछुतो नहुने कुरै भएन। कविताहरूमा सुमिनाले परम्परागत सौन्दर्य मापदण्डहरूलाई अस्वीकार गरेकी छिन्। कविता लेखेकी छिन् आफ्नो बदलिएको सौन्दर्य चेत मार्फत र यथास्थितिवादबाट माथि उठेर बागी स्त्रीले स्वीकारेकी छन् चेतनाको विकास समय, समाज र अनुभवले पनि बदलिँदै जान्छ। मैले दशकौँपछि बदलिएको सौन्दर्य चेतसँगै मुक्त गरेकी छु आफूलाई रङहरूको लामो कारागारबाट, मगमगाउने अत्तरहरूको असरबाट, भ्रमको सम्मोहनबाट, मिथ्या प्रशंसाबाट। कवितामा सुन्दर शब्दको शाब्दिक अर्थ बदलिएको बताउने सुमिनाको व्यावहारिक भाव के छ? उनले निन्दा गरेकी छिन् कृत्रिम सिँगारको, खरो रूपमा उत्रिँदै भनेकी छिन् कृत्रिम सिँगारमा सजिनेलाई कस्मेटिक गुडिया, जो सोपिस हुन् उनका कवितामा। पुँजीवादी समाजले महिलालाई उपभोग्य वस्तु बनाएकोमा आलोचना गर्छिन्, तर नचाहँदा नचाहँदै कस्मेटिक गुडिया बनेका बारे बोल्न छुटाएकी छिन्। आखिर यो पनि त समाजकै एउटा पाटो हो। पाउडर, लिपस्टिक आदि इत्यादि सिँगारमा अल्झिँदाको विरोधाभास सुमिनालाई थाहा नै छ। समाजले कोरेको सुन्दरताको मानचित्रको मनोविज्ञान जहरा गाडेर बसेको छ हामीभित्र। कवितामा कथित सौन्दर्य शास्त्रको मानचित्रबाट मुक्त र रूपान्तरण भएकी उनको व्यावहारिक पाटो कस्तो छ, प्रश्नको विषय हो। पुँजीवादले कसरी सौन्दर्यका मापदण्डहरू लागू गर्छ र त्यसको ब्ल्याक होलभित्र महिलाहरू कसरी फस्दै स्वीकार गर्न पुग्छन्, सुमिनाले प्रस्ट्याउन चुकेकी छन्। मुक्तिका कविता त लेखेकी छन्, तर सामाजिक बिम्बबाट मुक्त हुन नसकेको पो हो कि? सौन्दर्यको मापदण्डभित्र रहिरहे यसले उनको आलोचनाको स्थिरतामाथि प्रश्न उठाउँछ। आलोचना गरेका सामाजिक मान्यताहरूको व्यक्तिगत पालनाले उनको तर्कलाई बलियो वा कमजोर बनाउने महत्त्व राख्छ। उसो त यो समस्या उनको मात्र होइन, विश्वव्यापी रूपमा नै यो एक आलोचित मुद्दा हो। एक मुखर महिलावादी र संयुक्त राष्ट्र महिला सद्भावना राजदूत एमा वाटसन कोरिएको सुन्दरताको मानचित्रको खरो आलोचना गर्छिन्। सार्वजनिक व्यक्ति र सेलिब्रेटीका रूपमा भने उनी शारीरिक सुन्दरतालाई प्राथमिकता दिएर नै सहभागी हुन्छन्। यसले सुमिनाको मात्र होइन, कृत्रिम सुन्दरतालाई अस्वीकार गर्ने सबैको तर्कलाई कमजोर बनाउँछ। हामीभित्र रहेको यो विरोधाभासले हरेक महिलाको आन्दोलनमाथि नै चुनौती खडा गरिरहेको पनि आजको सत्य हो। परिवर्तनको युग चेतना बोकेका नयाँ पुस्ताहरूलाई, जसलाई भयभीत भएर होइन, युगले हार्दिकता साथ ग्रहण गरोस्। आउनुहोस्, हामी एउटा यस्तो ग्रन्थ निर्माण गरौँ। सुमिनाको कविताको सबल पक्ष के छ भने उनले महिला मात्र नभई श्रमिक र दलितको उत्पीडनलाई लेखेकी छन्। उनको वैचारिक क्रान्तिले आह्वान गर्छ स्वतन्त्रताको। उनको विद्रोहको झिल्कोले प्रश्न गरेको छ समाजको व्यवस्था र संरचनामा, जसको पिँधमा थिचिएर बसेका छन् वर्षौंदेखि सीमान्तकृतहरू। परिवर्तनको युग खोजेको उनको कविताले यी आवश्यक विषय समेट्ने नै भए। तिम्रो राष्ट्रियताको शान भनेर, तिम्रो स्वाभिमान भनेर शिरबाट अहङ्कार गरिरहेको तिम्रो ढाका टोपीसँग सोध, को हो त्यसको निर्माता, को हो आदिम शिल्पकार? उनले बिर्सिएकी छैनन् उठाउन सवाल भूगोलले शोषित दमितहरूको पक्षमा। चेतना बोकेको ग्रन्थ निर्माणका लागि हिँडेको सुमिनाको कविताले सबैको अस्तित्व स्वीकार गर्यो, तर लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको मुद्दामा नेपाली साहित्यले जसरी आजसम्म बाइपास गर्दै आएको छ, युवा पुस्ताकी प्रखर प्रगतिशील कवि समेत त्यसैमा उभिन्। अस्तित्व लडाईँको महासमर यात्रामा निस्किएकी सुमिनाले सायद बिर्सिन् कि अल्पसङ्ख्यकको अस्तित्व। जसरी उनलाई थाहा छ, महिला अधिकारको लडाईँमा वर्गीय सङ्घर्ष, सीमान्तकृत, श्रमिक सबैको आवाज जरुरी छ। अर्थात् पहिचान र आत्मसम्मानको लडाईँ केवल एउटै वर्गको मात्र पेवाको विषय होइन। सप्तरङ्गी समाजमा हरेक वर्ग एक आपसमा सम्बन्धित छन्। बागी स्त्री समाजको यो विविधता र त्यसले प्रतिपादन गरेका चुनौतीबारे थप गहिराई र अधिकारको जटिलता बुझ्न सक्रिय भइनन्। समावेशिता खोज्ने सुमिना आफ्नो साहित्यमा अरूको अस्तित्व बाइपास गर्ने हिम्मत गर्ने पात्र त पक्कै होइनन्। पितृसत्ता र पुँजीवादी प्रणालीको खरो व्याख्या गरेकी उनले लैङ्गिक अल्पसङ्ख्यकको मुद्दामा मौन छिन्। यसको अर्थ साहित्यमा आएका नयाँ पुस्ताले यी विषयलाई बहिष्कार गरेका हुन् त? जवाफ कविसँगै होला। सुरुवातमा गरम बनेकी सुमिना बीचमा नरम लाग्छिन्। जुन गतिमा उनको खरो प्रतिभा झल्किएको थियो, त्यसमा सुमिना कविताका पछिल्लो खण्डमा आन्तरिक सङ्घर्षमा रुमलिन्छन्। यद्यपि यसबाट हामीले बुझ्न सक्छौँ समाजको उत्पीडनले बागी बनाइएका स्त्रीहरूको आन्तरिक सङ्घर्ष, जो स्वतन्त्रताको बिगुल फुक्छन् तर अल्झिरहेका छन् अस्तित्वको प्रेमिल भावहरूमा। यो प्रेमिल भाव भने प्रगतिशील सुमिनाको बाटामा कमजोर रूपमा प्रस्तुत हुन सक्छ। उनको नारीवादी आलोचना र मुद्दाको प्रभावलाई भावनात्मक कवितासँग मिसाएर हेर्दा कमजोर देखिन्छ। प्रेमको विषयमा सुमिना प्रेमिल मात्र प्रस्तुत भएकी भने होइनन्। सुमिनाले प्रेमभित्रको दासत्वलाई चित्रण गरेकी छन्। उनले देखाएकी छन् प्रेममा महिला दास बनेको। प्रेम कुनै राज्य होइन, शक्ति होइन, जसले एकअर्कामाथि आफ्नो स्वामित्व खोज्छ। सुमिनाले प्रेमको आदर्शवादी दर्शन र शोषणको चित्रण गरेकी छन्। प्रेमलाई तानाशाही बन्धनका रूपमा चित्रण गर्ने सुमिना प्रेम नै खोजिरहेकी छन्। उनका छोडिनेहरू र प्रेमको आँखी झ्यालबाटले देखाउँछ प्रखर कविको प्रेमिल भाव। प्रेमीलाई निरङ्कुश भनेर खरो उत्रिएकी कवि छोडिनेहरूको नाममा भावुक हुन्छन् र लेख्छिन् छुटिनेहरूमाथि भावुक कविता, अनि पोखिन थाल्छिन् वियोगका पीडाहरूमा। बलियो रूपमा प्रगतिशील नारीवादीका रूपमा कविताका सुरुवाती खण्डमा उत्रिएकी सुमिनाको अडान आफ्नै चौथो र पाँचौँ खण्डमा गएर छताछुल्ल बन्छ। उनी भावनात्मक प्रतिबिम्बहरूको चपेटामा परेकी हुन्छन्। खरो उत्रिएकी सुमिना आफ्नै भावनामा अल्मलिनु ठिक भने होइन। वैचारिक रूपमा स्पष्ट र स्थिर देखिएकी कवि प्रेममा भावुक बनेकी छन्। उनी अल्झिएकी छन् स्वतन्त्रता र प्रेममा। उनले आफै भनेकी छन्, लेख्न मन नभएको फुल जस्तै कविता। प्रेमको आँखी झ्यालबाट उनैले लेखेकी छन्, उस्तै उस्तै होला हृदयको झन्कार, एउटै होला सास फेराइका प्रकार, उस्तै होलान् चिन्तनको विस्तृति, उस्तै होला स्मृतिका भौगोलिक स्थिति। कहीँ कतै प्रेमलाई निरङ्कुश तानाशाही भन्छन् त कहीँ प्रेममा समर्पण हुन खोजेकी छन्। नारीवादको अर्थ प्रेमिल नहुनु होइन, तर बीचमा सुमिना भावनामा बहकिएकाले फगत कविता बनेका छन्, वैचारिक उडान भरेका छैनन्। तर सुमिनाको कविता सङ्ग्रहबाट अन्तिम कवितालाई नजरअन्दाज गर्न मिल्दैन। तिम्रा केही सहुलियत र सुविधाहरू, मेरा केही कठिनाई र जटिलताहरू, आधा आधा बाँडेर हाम्रो कार्यभारहरू पुरा गरौँ एउटा समानताको समुन्नत यात्रा। प्रेममा पनि विद्रोह खोजेको सुमिनाको कलमले प्रेममा समर्पण गर्न सुहाउँदैन। यसले उनको वैचारिक उडानलाई धुमिल बनाउँछ। उनको कविताले समर्पणलाई प्रेम मानेको छ। उनकै कविताले कतै प्रेममा समर्पणलाई निरङ्कुश भनेको छ। उनी ससाना संवेदनामा बहकिएकी छन्, तर आफैले भनेकी छन्, महान लक्ष्यका यात्रु बहकिँदैनन्। समाजको नियमलाई ललकारेर भत्काउन अभ्यस्त रहेकी बागी स्त्री सुमिना कवितामा तयार छिन् शोषित र दमितहरूलाई साथ दिन, जहाँ उनी उत्पीडनकारी शासकहरूका विरुद्ध बोल्न प्रतिद्वन्द्वी आफ्नै चिर परिचित नै हुन्छन् भनेर तयार छिन् महासमरको अर्थात् विद्रोहको यात्रा गर्न। आँधीको वेगमा उड्नेहरू कहिल्यै पनि बतासको बहकाइमा अल्झिँदैनन्। महान लक्ष्यका यात्रुहरू ससाना संवेदनामा बहकिँदैनन्। उनको विद्रोह फिलिङ्गो हो। आँधी पार गर्न तयार सुमिना ससाना संवेदनामा बहकिँदैनन् भन्दै आफै बहकिन्, तर उनका आधुनिक तानाशाह, यक्ष प्रश्न, स्वर्ण पिंजरा जस्ता कविताका प्रगतिशील शब्दखण्डले यसलाई ढाकछोप गरेको छ। सुमिनाको खरो कविताको अघि यी ससाना विरोधाभास मिहिन बने हुन्, जसलाई नजरअन्दाज गर्न सकिँदैन र यसैलाई मात्र उचाल्न मिल्दैन। उनले उठाएको आवाज समकालीन साहित्य जगतमा नयाँ पुस्ताको बलियो हस्तक्षेप हो, त्यो पनि महिला कविको हस्तक्षेप, जो विद्रोह बोल्छ प्रत्येक शब्दमा, जसले चुनौती दिएको छ आधुनिक तानाशाहलाई। यो एक महिला कवि जसले आफ्नो स्वतन्त्रताको फिराक मात्र गरेकी छैनन्, समाजका हरेक उत्पीडित वर्गका विषयमा खरो उत्रिएकी छिन्। सुमिनाका केही कवितामा विरोधाभास छन्, त्यो यथार्थ हो। केही थान कविता अनावश्यक लमेतान्न, भावनात्मक शब्दलाई कवितामा मोडिफाइड गरेका जस्ता, तर यो कविता सङ्ग्रहमा त्यस्ता केही थान कविता छन् जसले समाजको संरचनामा धावा बोलेको छ। उनको यो बिगुलले अरू कवि, अरू महिलालाई हौसाएको छ विद्रोहको फिलिङ्गोमा जोसिनका लागि। सुमिनाको कलमले केवल कविता लेखेको छैन, नारी मुक्तिको यात्रा लेखेको छ। यसले बाटो खोजेको छ स्वतन्त्रताको। सुमिना स्वयं जवाफ हुन् नयाँ पुस्ताको सर्जकका सवालमा, जसको कलम केवल भावनामा मात्र चल्दैन, वैचारिकताका साथ यात्रामा अवतरण खोजिरहेको छ। अन्त्यमा कविता सङ्ग्रह बजारमा आउने चर्चा चल्नासाथ म उत्सुक थिएँ यसको नामदेखि नै। पोखरामा पुस्तक आइपुग्न साथ सम्भवतः मेरै हातमा पहिलो परेको हुनुपर्छ। एक बसाइमा सकेको पुस्तकले मलाई पनि कहिले विद्रोह भाव जगायो, कहिले सोचमग्न बनायो। शब्द शब्दमा तरङ्गित थिएँ। त्यसैले पनि भन्छु, सुमिनाले म र हामी लेखेकी हुन्। मेरो बुक सेल्फमा मनपर्ने पुस्तकहरूमध्ये एक हो सिमोनको the second sex. बागी स्त्रीको आत्मकथा the second सेक्सको छेउमा प्रिय बनेर बसेको छ आजभोलि। धन्यवाद।
धन्यवाद परिचर्चाकार पत्रकार तानीलाई। अब यसपछिको क्रम रहेको छ फ्लोर ओपन, र फ्लोर ओपन भएको छ। यहाँहरूको मनमा यो पुस्तक पढिसकेपछि केही जिज्ञासाहरू छन् भने यहाँले यहाँ स्वयं कविज्यू यहीँ हुनुहुन्छ, उहाँलाई प्रश्न सोध्न सक्नुहुन्छ। र सँगसँगै यो अवधारणा पत्र प्रस्तुतकर्ता तानीलाई पनि यो अवधारणा पत्रका सम्बन्धमा यहाँहरूको मनमा केही जिज्ञासा छ भने पनि यहाँले प्रश्न सोध्न सक्नुहुनेछ। र यो फ्लोर ओपन भएको जानकारी गराउँदछु। यहाँहरूले अवश्य पनि पुस्तक पढेर आउनुभएको छ। पुस्तकमा कवितामा भएका विषयवस्तुमा केही प्रश्न जिज्ञासा छन् भने कृपया यो समय यहाँहरूको हो।
सबैलाई नमस्कार। मेरो नाम सरिता तिवारी, म चितवन बस्छु र संयोगले म एउटा अत्यन्तै दुःखद पारिवारिक शोकमा पोखरा आउने क्रममा आज यो कार्यक्रममा उपस्थित हुने मौका पाएँ। सुमिनाको किताब मैले पनि पढेको छु र सुमिनाको किताबमाथि बोल्ने मौका पनि मलाई प्राप्त भएको थियो र संजोगले त्यो कार्यक्रमको आयोजक पनि हामी नै थियौँ चितवनमा। त्यसो हुँदाखेरि पनि मैले सबभन्दा पहिले हात उठाएँ कि जस्तो पनि लाग्यो मलाई, अरू साथीहरूले बोल्नुहुन्थ्यो होला। तथापि मलाई केही कुरा चाहिँ यो कार्यपत्र अवधारणा पत्र पढेपछि मलाई भन्नुपर्छ भन्ने लाग्यो। म खास बोल्ने मनस्थितिमा थिइनँ, तर एकजना नयाँ साथीले यसरी गर्नुभएको प्रयत्नलाई एकातिर हौसला पनि दिनुपर्नेछ। उहाँको लेखन, समीक्षा चेतनादेखि लिएर उहाँको समग्र व्यक्तित्व विस्तारका यी सुरुवाती दिनहरूलाई हामीले एकदमै उत्साहित पनि गर्नुपर्नेछ। तथापि यो अवधारणा पत्र जसरी उहाँले सुमिनालाई विरोधाभासहरूले भरिएको कवि भनेर चित्रण गर्नुभएको छ, यो अवधारणा पत्र आफै विरोधाभासै विरोधाभासले भरिएको, यो कागजहरूको के हो, यो अक्षरहरूको थुप्रो मात्रै बनेको छ। सरी, यो भन्नै पर्नेछ है। जस्तो कि म दृष्टान्त दिन्छु, सुमिनाका कविताहरूमाथि उहाँको टिप्पणी छ, उनका स्पष्ट वैचारिक सशक्त, यहाँ केही शब्द छुटेका होलान्, बुझ्न गाह्रो छैन। कविताले प्रष्ट वैचारिक क्रान्तिको बाटो देखाएको छ, स्पष्ट विचारसहित आह्वान गरेको छ महिलालाई विद्रोहको। यसरी अगाडि बढ्दै गएपछि अगाडिपट्टि के छ भने अगाडिपट्टि उहाँले भन्नुहुन्छ, यो प्रेमको सन्दर्भमा सुमिनाले प्रेमभित्र दासत्वलाई चित्रण गरेकी छन्। चित्रण मात्रै होइन, दासत्वको पुरजोर विरोध गरिएको छ। कविताका पंक्तिहरूमा हेर्दै जाँदाखेरि प्रेम, दासत्व सहितको प्रेमलाई अलमोस्ट सबै ठाउँमा चाहिँ इन्कार गरिएको छ। र त्यही तलपट्टि गएपछि एउटा बलियो प्रगतिशील नारीवादीका रूपमा कविताका सुरुवाती खण्डमा उत्रिएकी सुमिना का अडान आफ्नै चौथो र पाँचौँ खण्डमा गएर छताछुल्ल बन्छ भन्नुभएको छ र भावनाहरूमा बहकिएको भनेर भन्नुभएको छ। एकापट्टि चाहिँ प्रेमको दासत्वलाई अस्वीकार गरिएको छ भनेर भनिएको छ, अर्कोपट्टि भावनामा बहकिएको भनिएको छ, अनि समर्पण भएको छ, समर्पित भएको छ कवि भन्ने खालको कुरा पनि छ। र त्यही चाहिँ फेरि सह अस्तित्वको कुरा, सह अस्तित्वलाई वर्ण गरिएको जुन लाइनहरू छ, पंक्तिहरू छ, त्यसलाई उद्धरण गरिएको छ। प्रेममा समर्पण त्यो ठाउँमा हुन्छ जब सह अस्तित्व मान्य हुन्छ। र यहाँ कविले, म आफैले पनि कविता पढेको भएर भनेको छु, कविले यदि तिमीले मेरो अस्तित्वलाई स्वीकार गर्छौ, मेरो लडाइँलाई सम्मान गर्छौ भने तिम्रो र मेरो समान अस्तित्वसहितको प्रेम मलाई स्वीकार छ भन्ने भाव त्यसमा छ। त्यसै गरेर क्रान्तिका कुरामा, विद्रोहका कुरामा उनी विद्रोही छन्, क्रान्तिकारी छन् पनि भनिएको छ। तर उनले क्रान्तिलाई चाहिँ कति न्याय गर्न सकिन् भन्ने हिसाबले पनि फेरि त्यहाँ प्रश्न गरिएको छ। अनि कवि को सौन्दर्यशास्त्रको चेतनालाई पनि ठाउँ ठाउँमा प्रश्न गरिएको छ। यो के भन्न खोजिएको भन्ने कुरा प्रश्न छैन। त्यो हुँदाखेरि यो अवधारणा पत्रले भन्न खोजेको चाहिँ के हो? अवधारणा पत्र लेखक नै, यो लेख्ने व्यक्ति नै म के भन्न चाहन्छु भन्ने कुरा भन्न सकिरहेको जस्तो चाहिँ मलाई महसुस भएन। र पछाडिपट्टि उहाँले सिमोन the बोआको the second sex र बागी स्त्रीको आत्मकथा एकै ठाउँमा राखेको छु भनेर भन्नुभयो। र यो सबै पढ्दै जाँदाखेरि उहाँले विभिन्न ठाउँहरूमा विभिन्न चाहिँ उद्धरणहरूमा आफूलाई उद्धरण गर्नुपर्ने लागेका चिजहरू दिँदै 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 अन्तिममा गएर चाहिँ यो कविता शक्तिशाली छ, बलियो छ चाहिँ भन्नुभएको छ। तर त्यसको जुन शक्ति र बलियोपन हो त्यसलाई पुष्टि गर्ने चिजहरू चाहिँ धेरैजसो चिजहरू चाहिँ उहाँले खण्डनमै यो अवधारणा पत्रभरि नै कविताहरूलाई खण्डन गर्नमै बिताउनु भएको छ। त्यसो हुँदाखेरि चाहिँ यो अवधारणा पत्र लेखकको आफ्नो उभ्याइ कहाँनिर हो, सौन्दर्यशास्त्रको विषयमा उहाँको उभ्याइ के हो होइन? जस्तो कि नाओमी वुल्फ भन्ने एकजना प्रसिद्ध नारीवादी हुनुहुन्छ, उहाँ बिल क्लिन्टनको समय अवधिमा बिल क्लिन्टनको सल्लाहकार हुनुहुन्थ्यो। उहाँले the beauty myth जस्तो एउटा झन्डै झन्डै सर्वहारावादी कुनै नारीवादीले लेखे जस्तो अथवा एकदमै श्रमिक वर्गीय चेतनाले लेखेको नारीवादीले लेखेको जस्तो किताब लेख्नु भएको छ, the beauty myth. भनेपछि अब यसलाई विरोधाभास भन्ने कि के भन्ने? उहाँ पुँजीवादी सत्ताको सल्लाहकार हुनुहुन्छ तर उहाँले त्यस्तो किताब लेख्नु भएको छ। यस्ता यस्ता चिजहरूमा चाहिँ तानीजीका केही उहाँका मान्यताहरूलाई उहाँले पुनर्परीक्षण गर्नुपर्छ भन्ने लाग्छ। यहाँ धेरै कुराहरू अहिले नभनौँ, यति नै कुराहरू राख्दै मैले आफ्ना कुराहरूलाई विराम लगाएँ। धन्यवाद।
सम्पूर्णमा हार्दिक नमस्कार। म खास यो मलाई किन बोल्न मन लागेको भने म एउटा कस्मेटिक व्यवसायी पनि हो र मैले विगत लगभग 25-26 वर्षदेखि पोखरामा कस्मेटिक व्यवसाय सञ्चालन गर्दै आएको र यो कास्की जिल्लाको कस्मेटिक व्यवसायी सङ्घको संस्थापक अध्यक्ष पनि हो। र यो कार्यपत्रमा यो कस्मेटिकको कुरा आयो। अब म एउटा सानो सानो यो विद्वान वर्गमा म चाहिँ त्यस्तो खासै धेरै दखल राख्ने मान्छे होइन। अनि मलाई एउटा खुसी के लाग्यो भने यहाँ सुमिनाज्यू र तानीज्यूले यतिको यो एउटा राइटर र एउटा चाहिँ यो परिचर्चाकार, उहाँहरूले यो समाजमा नारी कुन स्थानमा छन्, कहाँ छन्, उनीहरूको चाहना के छ, उनीहरूले के छ भन्ने कुरा धेरै कुराहरू मैले अध्ययन गरेको छु। नजिकै रहेर कस्मेटिकमा धेरै महिलाहरूलाई पनि मैले त्यहाँ अगाडि बढाएको छु क्या। त्यो गर्दा उहाँहरूले पनि यो अगाडि बढेर यति गर्नु ठुलो कुरा हो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। लेख्न कति गाह्रो छ, भन्न सजिलो छ, लेख्न धेरै गाह्रो छ। अनि यत्रो विद्वान वर्गमा सारा नेपालभरि अहिले त अब अन्तर्राष्ट्रिय जगतसम्म पनि आफन्तहरूले पढ्छन् के छ, यसको हैसियत के छ, त्यो मान्छे को हो, कस्तो हो, त्यसको हैसियत के छ, त्यसको दृष्टिकोण के छ, त्यसको भावना के छ, त्यो असल हो कि खराब मान्छे हो, साँच्चै उसको अन्तरात्मा के छ, उसले देशै परिवर्तन खोजेको छ कि अब यता वामपन्थी हो कि यता प्रजातान्त्रिक विचारधाराको हो कि कस्तो स्वार्थी हो कि, अनि जम्मै त्यो पढेपछि थाहा हुने कुरा हो नि त। यसमा उहाँले जति कुरा त्यो लेख्दै जाँदा कति बेला त्यसलाई मिलाउन पनि अप्ठ्यारो हुन्छ, अनि दोष लाउनलाई त्यहाँ भन्न सजिलो हुन्छ, फेरि धेरै कुरा हुन्छ। र म धन्यवाद दिन चाहन्छु। र एउटा चाहिँ यहाँ मैले यो मल्टिनेसनल कम्पनीहरूले उत्पादन गरेका सामानहरूले अहिले यहाँ लाखौँ मान्छेले रोजगार पाएका छन्। र श्रृङ्गारमा महिलाहरू, मैले यसो हेर्छु कोही पनि महिलाले श्रृङ्गारलाई चाहिँ बहिष्कार गर्ने, यो धेरै चाहिँ सिँगार पटार गरेर आएको, एउटा महिलाले अर्को महिलालाई चाहिँ यस्तो उस्तो डोमिनेन्स गर्ने भन्ने मैले देखेको छैन। जो पनि त्यसमा अग्रसरै छ। अब फलानीसँग धेरै पैसा रहेछ, क्षमता रहेछ, यस्तो गर्न पाए भनेर उनीहरू त नगर्ने मान्छे, अलिक कम भएको मान्छेले पनि गर्न खोज्छन्। यो सिँगारमा चाहिँ अब के छ, प्रकृतिदेखिबाटै आएको कि कसो हो कसो हो, महिला भनेपछि ब्युटी पनि देखिनुपर्छ, राम्रो पनि हुनुपर्छ। मान्छेले चाहिँ हेरेर पनि अब त्यो कता कता चाहिँ मान्छेले महिला राम्रै हुनुपर्छ भन्ने कुरा जस्तो देखिन्छ, तर उसको विचार पनि राम्रो हुनुपर्छ। तर त्यो लिपस्टिक लगाउँदैमा कोही मान्छे एकदम विद्वान प्रोफेसरै आउँछन्, म त त्यस्तो नक्कल पार्दिनँ, यस्तो क्षेत्रमा चाहिँ भएको मान्छेले नक्कल सकल पार्न मिल्दैन, एउटा राम्रो लिपस्टिक दिनुहोस् भन्न आउँछन्। लिपस्टिक त लाउँछन् नि त, जसले पनि त्यो लगाएकै हुन्छ। त्यसमा चाहिँ त्यस्तो होइन। तर त्यो महिलाहरू चाहिँ त्यस्तो ब्ल्याक होलमै चाहिँ पहन हुँदैन, त्यसमा चाहिँ सचेत हुनुपर्छ। र यो तपाईँको अहिले भन्ने हो भनेदेखि यो विश्वमै कस्मेटिकका सामानहरू चाहिँ धेरै उत्पादन गर्ने र धेरैले रोजगार पाएको कुरा छ। त्यो चाहिँ एउटा उत्कृष्ट हुँदै गएको छ। र कस्मेटिकलाई कसरी व्यवस्थापन गर्ने हो भन्ने कुरा महिलाहरूले पनि यस्ता विद्वान महिलाहरूले ल्याउनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यति राखेँ, धन्यवाद।
मेरो नाम चाहिँ त्रिवेणी हो। मेरो क्वेसन चाहिँ कार्यपत्रमाथि केही पनि छैन टिप्पणी त्यस्तो। म चाहिँ सुमिनाजीलाई एउटा क्वेरी छ मेरो, त्यो चाहिँ सोध्न चाहन्छु। मलाई चाहिँ फ्लोर अलिकति क्रिटिकल नभएको कि जस्तो फिल भएको भएर मात्र क्वेसन सोध्न खोजेको हो मैले, किनभने पोखरामा प्रोग्राम भइरहेछ, फेरि त्यस्तै त्यस्तै भयो भने झ्याउ हुन्छ। हामी चाहिँ के भन्छौँ भने नर्मल्ली कवितालाई बिम्बको खेती भन्छौँ होइन। सो मेटाफर्सहरू चाहिँ एकदमै युज गरिरहेछ तपाईँको कवितामा पनि। प्रोग्राम हुन्छ भनेपछि मैले पनि आएर सर तपाईँको कविता पढेँ। अनि हामी के भन्ने गरेका छौँ अथवा मलाई के लाग्छ भने नेपाली कविता लेखनमा चाहिँ मेटाफर फेर्ने बेला भएको छ भन्ने लाग्छ। जस्तो एउटा उदाहरणबाट म प्रश्न आउँछु र तपाईँलाई प्रश्न गर्छु। जस्तो एउटा तरुनी युवतीलाई बिम्बमा कम्पेयर गर्नु पर्यो भने कविहरूले के गर्ने चलन थियो अथवा यद्यपि छ भन्दा एउटा फुलसँग कम्पेयर गर्ने चलन छ होइन। अब फुल भनेको त के हो भने जब एउटा बिरुवा वयस्क हुन्छ, वयस्क भइसकेपछि त्यो बिरुवालाई गर्भधारण गर्नुपर्ने हुन्छ। त्यो गर्भधारण गर्नको लागि उसले एउटा टेक्निक डेभलप गर्छ, त्यो टेक्निकको नाम हो फुल। ताकि त्यो फुल देखेर भमर आकर्षित हुन्छ, फुलभित्र छिर्छ, पोलन बोक्छ, जान्छ र अर्को फुलमा लगेर त्यो पोलन मिसाइदिन्छ र फुलले गर्भधारण, बिरुवाले गर्भधारण गर्छ, फुल सुकेर ओइली जान्छ। भनेपछि त फुलको पर्पस त एउटा बोटानिस्टले हेऱ्यो भने के देखिँदो रहेछ भन्दा फुल भनेको त गर्भधारण गर्नको लागि आकर्षण गर्ने एउटा टेम्पोररी एन्टिटी रहेछ, राइट? त्यसो भए युवतीहरू के गर्भधारण गर्नको लागि आकर्षित गर्ने टेम्पोररी एन्टिटी हुन् त भन्ने क्वेसन त्यो बिम्बमा उठ्छ भने जस्तै तपाईँले एक ठाउँमा कवितामा लेख्नु भएको छ कि म उज्यालोको संरक्षक हुँ भनेर। अब म फिजिक्स पढेको विद्यार्थी, अब मैले त्यो उज्यालो भन्ने कुरालाई कसरी बुझ्छु भने उज्यालो भनेको लाइट हो, लाइट भनेको व्हाइट हो। लाइटमा अनेक खालका रङ हुन्छन्, ती सबैलाई जोड्यो भने सेतो रङ बन्छ।
त्यसो भन्दै गर्दा त मैले के बुझ्छु त्यो तपाईँको स्टेटमेन्ट पढेर भन्दै म व्हाइट्सहरूको संरक्षक हुँ भने जस्तो बुझ्दछु, होइन? यसरी बुझ्दाखेरिमा मैले तपाईँलाई तपाईँ त रेसिस्ट हुनुहुँदो रहेछ भनेर प्रश्न गरेँ भने तपाईँको उत्तर के आउँछ? Thank you.
सम्पूर्णमा नमस्कार। म नेपाल प्रकाश अधिकारी। आज कार्यक्रम सञ्चालक नभइकन यहाँ फ्लोरमा रहँदाको फाइदा उठाउन मन लाग्यो। सर्वप्रथम त लेखक सुमिनालाई बधाई छ अनि परिचर्चाकार अवधारणा पत्र प्रस्तोता तानीज्यूलाई शुभकामना छ। उहाँको प्रयास सराहनीय छ। जसरी त्यो कृति लेखकको हो, उहाँको आफ्नो विचार हो, जब प्रकाशन भयो त्यो सबैको साझा भयो, त्यसरी नै तपाईँले पनि यो अवधारणा पत्र तपाईँको व्यक्तिगत हेराइ हो, त्यो कवितालाई, ती कविताहरूलाई हेराइ हो, त्यो कविता मात्रै छैन, त्यहाँ कविताहरू छन्। यो कुनै एउटा खण्डकाव्य होइन, एउटा फुटकर कविताको तपाईँले चाहिँ व्याख्या विश्लेषण गर्नुभएको छैन, त्यहाँ थुप्रै कविताहरू छन्। एउटा सर्जक आफ्नो जीवनमा विभिन्न कालखण्डमा विभिन्न घटना परिघटनाबाट गुज्रन्छ, तिनीहरूप्रतिको बिम्बात्मक कलात्मक प्रस्तुति हो, लयात्मक प्रस्तुति हो कविता भनेको। अब एउटा कविताभित्रै कहिले क्रान्ति कहिले भावुकता त्यस्तो छ भने हामीले औँला उठाउने होला। अब कहीँ क्रान्ति छ, ठिक छ क्रान्ति, अब क्रान्तिको 5-7वटा कविता थियो, अर्को प्रेमको आउनै हुँदैन, सेती नदीको बारेमा लेख्नै हुँदैन भन्ने पनि होइन होला। तपाईँको यो आफ्नो अवधारणा हो, यसमा मेरो खासै भन्नु पनि केही छैन। तर जब यो हाम्रो हातमा आइपुग्यो, यो हाम्रो पनि भयो, यो एउटा चाहिँ लिखित दस्तावेजको रूपमा रह्यो। तपाईँले जस्तै यो भन्न मिल्छ, कविताका केही खण्ड अनावश्यक लम्बेतान भावनाका शब्दमा अल्मलिएको छ, जसले उनको खरो विद्रोही चेतलाई ल्यान्डिङ हुने ग्राउन्ड दिन अलमल गरिरहेको पनि लाग्न सक्छ। तपाईँले भन्न पाउनुहुन्छ, तर त्यसलाई पुष्टि गर्ने एउटा जस्तै कसरी लम्बेतान भयो, एउटा स्टान्जा कुनै चाहिँ एक्सट्र्याक्ट त्यहाँ राखिदिनु भएको भए त्यसले जस्टिफाई पाउँथ्यो। तपाईँले भावुकता अब अलिकति विचार अलिकति भावपरक छ यो अलिकति थोरै हेर्दाखेरिमा। अनि हामीले जब कृति प्रकाशन भइसक्छ, कृतिकारलाई एकदमै निरपेक्ष, कृतिकारलाई निरपेक्ष रूपमा हामीले कवितालाई बढी अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ अलिकति बढी सुमिना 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 हाबी भयो कि एकछिन हामीले सुमिनाले अर्को नाम राखिदिएको भए, अहिलेसम्म हामी लेखकै थाहा नभएको भए यो कवितालाई कसरी हेर्थ्यौँ? पाठफरक, कृतिपरक अथवा कृतिकार सर्जक परक, त्यसलाई अलिकति नगरिकन बढी चाहिँ यहाँ सुमिना सुमिना हरेक वाक्यमा सुमिना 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 आइरहेको छ, त्यो फोबिया जस्तो अथवा केही केही नभइकन निरपेक्ष रूपमा हामीले कृतिलाई मात्रै चाहिँ अलिकति गर्न पनि सकिन्थ्यो। तपाईँको प्रयास सराहनीय छ। कतिपय तपाईँले आफ्नो विचार दिँदाखेरिमा अलिकति आफ्नो भनाइलाई चाहिँ जस्टिफाई गर्ने त्यो स्ट्यान्डहरू राखिदिनु भएको भए अझै बलियो हुन्थ्यो। भन्छु आगामी दिनमा अझ राम्रो कार्यपत्र तपाईँबाट आउनेछ। तपाईँले पत्रकार क्षेत्रमा दिनुभएको योगदानको उच्च सराहना गर्छु। धन्यवाद।
मेरो नाम चाहिँ विमल। मेरो प्रश्न चाहिँ अलिक फरक छ। जस्तो जस्तो कार्ल मार्क्सभन्दा 100 वर्ष अगाडि चाहिँ इमानुएल क्यान्टले चाहिँ एउटा अवधारणा भन्ने फिलोसफी लिएर आउनुभएको छ। त्यसमा चाहिँ सिम्पली भन्दाखेरि चाहिँ एउटा केटा अथवा केटी आइराखेको छ अनि हेर्दाखेरि एउटा रूप देख्न सकिन्छ, वाह कस्तो राम्रो अथवा नराम्रो। ऊ बोलिसकेपछि मात्र थाहा हुन्छ कि ऊ वेश्या हो कि वा वेश्या हो कि। योबाट तपाईँले एउटा सौन्दर्य चेत र त्यसको फिलोसफी थाहा पाउनुभयो र आफूले आफूलाई चाहिँ कसरी क्रिटिक्स गर्नुहुन्छ, राइटरका प्रश्न। र तानीलाई धन्यवाद।
नमस्कार यहाँहरू सबैजनालाई। आजको यो बागी स्त्रीको आत्मकथा को परिचर्चा कार्यक्रममा सहभागी हुँदाखेरि खुसी लागेको छ र यो कविता मैले पनि पढिसकेको हो र ससानो परिचर्चा चाहिँ मैले गरिसकेको थिएँ र यो अहिले बुद्ध विहारको यात्रामा पनि मैले यो वर्ष मन परेको पुस्तकको रूपमा राखेको थिएँ र कविताहरू मलाई पढ्ने बेलामा चाहिँ वैचारिक रूपले एकदमै स्पष्ट होइन, सौन्दर्यले भरिएका, त्यसपछि स्वतन्त्रता चाहिँ यो कविको प्रिय गहना हो जस भनेको छ र यो मार्क्सवादी विचार विशेष गरी प्रगतिशील विचारधाराले एकदमै स्पष्ट छन् र उहाँ कतै पनि अल्मलिनु भएको छैन र एउटै आफ्नो बाटोमा सुरुदेखि अन्त्यसम्म गएको जस्तो लागेको थियो मलाई। तर मलाई चाहिँ कविता पढिरहँदाखेरि हामी सानसाना हुँदाखेरि 6-7 कक्षामा पढ्दाखेरि त्यो भाषण सुन्न जान्थ्यौँ। अनि त्यसपछि त्यहाँ हामीलाई भाषण सुन्ने जुन प्रगतिशील नेताहरू आउनुहुन्थ्यो, कानमा नाकमा होइन केही पनि नलगाउने, कालो कपडा लगाउने, केही पनि महिलाहरूले लगाउनुहुन्न भन्ने त्यस्तो खालको हुन्थ्यो। पछि चाहिँ विभिन्न युद्धहरू पनि भए। अब आउँदाखेरि र म आफै पुँजीवादी युगमा बाँचिरहँदाखेरि म त्यो कविता पढिरहँदा मैले आफैलाई पनि पटक पटक प्रश्न चाहिँ गरेँ कि कविता चाहिँ यति सौन्दर्य छ, कविताले मलाई एकातिर बगाइरहेको छ, तर म चाहिँ कुन युगमा चाहिँ बाँचिरहेको छु? र कविसँग मलाई एउटा के प्रश्न लाग्यो भने यो कविता र मा विशेष गरी कलम र कागजमा चाहिँ क्रान्तिकारी हुनु, स्वतन्त्र हुनु र व्यवहारिक रूपमा चाहिँ बाँच्नु कतिको सजिलो छ, यहाँको जीवनमा पनि पक्कै भोग्नु पर्यो होला। यति कुरा चाहिँ मेरो प्रश्न। हस्त।
चाहिँ सहभागी हुनुभयो, आफ्नो जिज्ञासाहरू राख्नुभयो, आफ्नो विचारहरू प्रस्तुत गर्नुभयो। यहाँहरूलाई फेरि फेरि धन्यवाद दिँदै अबको क्रममा रमेश दाईलाई केही संक्षिप्त आफ्नो भनाइ राखिदिनु हुनको लागि प्राज्ञ विज्ञ कवि रमेश श्रेष्ठज्यूलाई अनुरोध गर्दछु अनि त्यसपछि अन्य उपक्रममा म जोडिन्छु।
सबैलाई यो बिहानमा नमस्कार र शुभकामना। कवि सुमिनालाई धेरै धेरै बधाई र तानीलाई पनि धन्यवाद छ। उपस्थित सबैलाई, कवितालाई माया गरेर पाल्नुहुने सबैलाई, म पनि कविताको विद्यार्थी भएको कारणले, असाध्यै मनपर्ने कविताको विद्यार्थी भएको कारणले यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बागी स्त्रीको आत्मकथा, यो शीर्षक अलिक फरक छ मलाई लाग्छ र तानीको आज आफ्नो अभिव्यक्ति सुनियो, पढियो, उनले आफूले सकेको र आफ्नो विचार दुःखै गरेर राखेकी छिन्। त्यो विचार मसँग नमिल्न पनि सक्छ, यहाँ उपस्थित 100 जनासँग नमिल्न पनि सक्छ, तर उनको विचारप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो विचारको आफ्नो एङ्गल हुन्छ। मैले कविता आजसम्म 40 वर्ष लेखेँ, मैले कविता पढेँ र एउटा कवि हुनुको निम्ति 40 वर्ष एकदम सानो छोटो यात्रा हो। एउटा कवि हुनको निम्ति 100 वर्षको यात्रा पनि पर्याप्त छ जस्तो लाग्दैन। कहिलेकाहीँ लेख्दा लेख्दै कविको सृजना सबैको लागि अब्बल हुन सक्छ, तर 100 वर्षको यात्रा पनि एउटा कविको लागि पर्याप्त छ भन्ने मलाई लाग्दैन। र कहिलेकाहीँ लाग्छ धेरै ठुल्ठुला कुराहरू कविताका बारेमा आउँछन्, दर्शनका कुराहरू आउँछन्, र कहिलेकाहीँ मलाई पनि लाग्छ कविता सौन्दर्य हो, कविता भोक हो। दर्शनमा भोक हुँदैन मेरो विचारमा, मेरो नितान्त व्यक्तिगत धारणा हो। दर्शनमा भोक छैन, तर भोकमा थुप्रै दर्शनहरू छन्। दर्शनमा सौन्दर्य छैन, केलाएर हेर्नुहोस् तपाईँले, धेरैवटा जालीमा केलाएर हेर्नुहोस्, तर सौन्दर्यमा धेरै दर्शन छ भन्ने मलाई लाग्छ। म आज सुमिनाको शारीरिक सौन्दर्यको होइन, काव्यिक सौन्दर्यको आकाशमा अथवा समुद्रको छेउमा बसेर पानी निहाल्न आएको धेरै हाट भर्ने मान्छे मध्येको एउटा म भएर आएको छु। कविता यो हुनुपर्छ भन्ने कुरा मलाई लाग्दैन। भर्खरै सुनियो, मार्क्सवादी धरातलबाट उभिएको कविता भन्ने कुरा यो मेरो नितान्त व्यक्तिगत कुरा हो। मैले आजसम्म मार्क्स अलिअलि पढेँ, म त्यति धेरै विद्वान, धेरै पढ्ने विद्वान होइन। मार्क्सले कहाँ भन्नुभएको छ मैले भनेको जस्तो कविता अथवा मैले विचार गरेको जस्तो कविता लेख्यो भने मार्क्सवादी धरातलको हो भनेर भन्नुभएको छ कतै? कतै सुन्नुभएको छ तपाईँले माओत्से तुङले मैले लेखेको जस्तो कविता, उनको मेरी धाई आमा भन्ने कविता पढ्नुहोस् न। आमाप्रतिको मेरो प्रेम र माओसेतुङको प्रेममा खासै फरक छैन। तानाशाह जारको आमाप्रतिको प्रेम र बुद्धको आमाप्रतिको प्रेममा केही फरक छैन। बुझाइको धरातल के हो? म असाध्यै, मैले कहिले देख्छु मेरो जीवनकालमा मैले जा र ज्याजा भन्ने दुई खेमाका मान्छेहरू देखेको छु, जान्ने र ज्याजाति जान्ने। कहिलेकाहीँ मलाई पनि झोक चल्छ, म पनि ज्याजा बनौँ कि भन्ने लाग्छ मलाई। तर कविता मान्छेकै लागि हो। ठुलो क्रान्ति गरेर अघि नाक कान बुच्चो भएर हामी हाम्रो अगाडि उभिएका मानिसहरूको अहिले नाक कान घाँटी र खुट्टामा कति सुन्छ, कति ऊन छ, जीवनलाई रङ्गीन बनाउने कति धुन छ, हामीले हिसाब गरिसक्यौँ नि। तर मलाई त्यो मन पर्दैन। कविता मान्छेको लागि लेख्नु पर्यो। तपाईँलाई फुलका बारेमा कविता लेख्नुहुन्छ भने मेरो कुनै कम्प्लेन छैन। त फुलको सुगन्ध पिनास भएको मान्छेको अगाडि फुलको सुगन्धको कविता सुनाउने कि ज्वरो आएको मान्छेको अगाडि मिठो खानेकुराको कविता सुनाउने कि, त्यो तपाईँको जिम्माको कुरा हो भन्ने मलाई लाग्छ। आजको समयमा के को कुरा चाहियो, कुन कविता चाहियो? र यति भन्दा भन्दै मैले जस्तै सोच्नुपर्छ सुमिनाले भन्ने पनि छैन, मैले जस्तै सोच्नुपर्छ भन्ने सरिताले पनि सोच्नुपर्छ भन्ने पनि छैन, मैले जस्तै सोच्नुपर्छ भनेर दीपकले सोच्नुपर्छ भन्ने पनि छैन। हाम्रो सोचाइ मानिसहरूको लागि प्रिय होस्। नेपाली काव्य ऊ आउनेछ, हुरी भएर आउनेछ, म पात भएर पछ्याउनेछु। आमाको कविता अब लेख्नै पर्दैन भने पनि हुन्छ, तर हामी लेखिरहेका छौँ। नेपाली काव्यलाई हराभरा गर्नुको निम्ति नयाँ पुस्ताबाट पुरानो पुस्ताबाट त्यत्तिकै प्रयत्न भएको छ। विश्वको मलाई अझै पनि लाग्छ विश्व कविताको सामुन्ने नेपाली कविता दुब्लो छँदै छैन, तर भाषाका कारणले नेपाली कविता धेरै पछाडि छ। म यति भन्दै कहिलेकाहीँ ज्याजा बन्न प्रयत्न भएको भए, म एउटा कविताको विद्यार्थी हुँ, कविता लेख्न रुचाउने, असाध्यै कवितालाई माया गर्छु, माफ गर्नुहोला। र म सुमिनालाई उनको काव्यिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। ऱ्यान्डमलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु। यहाँ सबैको दिन शुभ होस्।
धन्यवाद रमेश दाई। अबको क्रममा फ्लोरबाट प्रस्तुत भएका जिज्ञासाहरूलाई सम्बोधन गरिदिनुको लागि अवधारणा पत्र प्रस्तुतकर्ता तानीलाई यो समय दिन्छु।
प्रश्नको लागि धन्यवाद। सबैको प्रश्नको उत्तर चाहिँ म एक पृष्ठ दिन्छु। उत्तर दिनुभन्दा अगाडि चाहिँ म कवि सुमिनाकै कविताको हरफ पढ्न चाहन्छु। यो चाहिँ प्रेममा सुमिनाले लेखेकी छन्। तिम्रो चाहनाको खातिर म आफूलाई समर्पण गर्न तयार भएँ भने, तिम्रो परिस्थितिलाई मध्यनजर गर्दै म तिमीलाई त्याग गर्न तयार भएँ भने सम्झनु त्यो प्रेम हो। यो बिम्ब सबैले बिम्ब र विद्रोह आफैको सो अनुभूति हो, तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने। तर यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा मेरो विचार चाहिँ करुणा जहाँ पनि देखाउन आवश्यक छैन र पितृसत्तात्मक समाज विरुद्ध लड्नको लागि अब चाहिँ हामी सुमिनाको यो कविता सङ्ग्रह यो नाम जस्तै बागी बागी हुनुपर्छ, प्रेमिल हुनु हुँदैन भन्ने लाग्छ। त्यसैले पनि मैले सुमिनालाई विरोधाभास भेटेकी हुँ। अनि सरिता म्यामले भन्नुभएको थियो यो कार्यपत्र नै विरोधाभास भयो भनेर। सुमिनाका कविताका पहिलो खण्डमा चाहिँ एकदम सशक्त सशक्त वैचारिक रूपमा कविता लेखेकी छन्, तर पछिल्ला खण्डमा चाहिँ अघि मैले कविताका केही हरफ पढे जस्तै प्रेमिल देखिएकी छन्। बागी स्त्रीलाई चाहिँ यसरी प्रेमिल भएको चाहिँ अलिकति कवितामा चाहिँ बागी लेखिएकी अनि पहिलो खण्डमा चाहिँ विद्रोह बोलेकी सुमिना पछि आफै प्रेमिल रूपमा प्रस्तुत हुँदा चाहिँ अभियसली विरोधाभास देखिन्छ नै। अनि उहाँले सोध्नु भएको थियो कार्यपत्र प्रस्तुत गर्नेको सौन्दर्य चाहिँ कुनमा उभिनुहुन्छ भनेर। यो सौन्दर्य शास्त्रमा मैले सुमिनाले लेखेका कवितामाथि उनको विचारमा मैले समीक्षा गरेकी हुँ। मेरो यसमा नितान्त आफ्नो फरक धारणा छ। सौन्दर्य शास्त्रमा उभिने बेलामा चाहिँ म एउटा के भन्छु भन्दा, म कहिले यत्तिकै आफूलाई मन लाग्दै गरेर हिँड्छु, मेकअप बिना हिँड्छु, कहिले मेकअप लगाएर हिँड्छु। अब यसमा चाहिँ मेरो यो सौन्दर्य शास्त्रमा चाहिँ मेरो आफ्नो अधिकार छ। मैले भन्न खोजेको चाहिँ मैले केही मेकअप नगरिकन हिँड्ने बेलामा चाहिँ तपाईँहरूले कस्तो नराम्रो देखियो अथवा मेकअप गरेर हिँड्ने बेलामा चाहिँ राम्रो देखियो भन्नु त्योमा चाहिँ त्यसरी नहेर्नुहोस् भनेर चाहिँ म आफ्नो स्वतन्त्र रूपमा लिन्छु। अरू चाहिँ सुमिना, अरू प्रश्नको उत्तर चाहिँ सुमिनाज्यूलाई नै दिन भन्छु।
उपस्थित सबैजनालाई अभिवादन। अरू कुरा गर्नुभन्दा पहिला यो चाहिँ काव्यिक कार्यक्रम भएको कारणले गर्दा म एउटा कविताबाट कार्यक्रम सुरु गरौँ कि जस्तो लाग्यो। एउटा कविता चाहिँ म यहाँहरू समक्ष सुनाउन चाहन्छु। बागी स्त्रीको आत्मकथा जुन पुस्तकको नाम बनेको छ, त्यही शीर्षकमा रहेको यो कविता बागी स्त्रीको आत्मकथा, जुन कविता मैले चाहिँ परिकल्पना गरेर भन्दा पनि स्वयं आफैले भोगेर लेखेको कविता पनि हो। आफै यो विद्रोहको यात्रामा हाम फाल्दै गर्दा आएका चुनौतीहरू, जटिलताहरू, कैयौँ ठाउँमा चाहिँ पछारिएर फेरि उठ्दाका अनुभूतिहरू, कैयौँ ठाउँमा फेरि चाहिँ रोएर हाँस्दाका अनुभूतिहरू, ती अनुभूतिहरूलाई कपी गरेर मैले यो कवितामा चाहिँ चित्रण गर्ने प्रयत्न गरेकी हुँ। यो बागी स्त्रीको आत्मकथा शीर्षकको कविता म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सबेरै सबेरै जिन्दगीको कलिलो घामसँग खेल्दा खेल्दै मध्याह्नको प्रचण्ड घामसँग भिड्ने चेतना जन्मिएपछि लेखिँदो रहेछ बागी स्त्रीको आत्मकथा। गोधुलीको घुर्मौलो दृश्यमा रम्दै, जुनेली रातको चमकसँग लट्ठ पर्दै, औँसीका घनघोर काल रात्रिहरूमा हिँड्न थालेपछि लेखिँदो रहेछ बागी स्त्रीको आत्मकथा। थाहा छैन, थाहा छैन कति छन् उसको उन्मुक्त हाँसोसँग बिच्किनेहरू, थाहा छैन कति छन् उसको उन्मुक्त हाँसोसँग बिच्किनेहरू, थाहा छैन कति छन् उसको स्वतन्त्र उडानको आरिस गर्नेहरू, खै कति छन् उसको हौसला देखेर ईर्ष्या गर्नेहरू, आत्तिनेहरू। कमैले बुझ्दा हुन्, कमैले बुझ्दा हुन् उन्मुक्तता, हौसला कसैले प्रेमले पोको पारेर दिने उपहार होइन। पल पलमा सङ्घर्षको कष्टकर आँधी बेहरीबाट गुज्रिएर आफूसँग र आफ्नाहरूसँग, तिनका संस्कार र कथित मर्यादाहरूसँग दशकौं युद्ध लडेपछि लेखिँदो रहेछ बागी स्त्रीको आत्मकथा। धेरै समय पहिले तोडिसके आफ्नाहरूले नाता, कतै छुटिसक्यो प्रेम, स्नेह र सहानुभूति। ऊ एक्लै छिचोल्छे हेमन्तका तुसारोहरू, कोही हुँदैनन्, कोही हुँदैनन् मखमली पछ्यौरी ओढाउने उसलाई, कोही बिछ्याउँदैनन् ऊ हिँड्ने बाटोमा गुलाबका नरम पत्रहरू। र पनि विद्रोहको सुस्केरा हाल्दै निरन्तर उक्लन्छे चट्टानी पर्वत, चुनौतीपूर्ण यात्रामा भीमकाई अग्लो छिचोल्दै बनाउन थालेपछि पैतलाले रगताम्य डोफहरू बल्ल लेखिँदो रहेछ बागी स्त्रीको आत्मकथा। हिँड्दा हिँड्दै रोकेर प्रेमको सम्पूर्ण अध्याय हात छुट्याइ गयो सधैँका लागि उसको अहङ्कारी प्रेमी, थमाइदिएर केही थान वियोगान्त कारणहरू। उसलाई मन्जुर थिएन प्रेममा दासत्व, स्वाभिमान गुमाएर बाँच्नु थिएन सम्झौताको जिन्दगी। हिँड्दा हिँड्दै झकझक्याउन थालेपछि आत्मस्वाभिमानले बिस्तारै सताउन थालेपछि अस्तित्व बोधको टकरावले बल्ल लेखिँदो रहेछ बागी स्त्रीको आत्मकथा। बदलिसक्यो बालापनमै आमाले देखाएको राजकुमारी बन्ने सपना, फेरिसक्यो अप्सराहरूको जस्तो महल सजाउने उद्देश्य। अब त बदलिसके उसका आदर्श र गुरुहरू, स्वप्न, यात्रा र गन्तव्यहरू, भत्किसके निजी जिन्दगीका स्वार्थहरू, उसँग बेहिसाब छन् गुमाउनुका हिसाबहरू।
कतै अराजकता, उच्छृङ्खलता उसको पहिचान बनेको छ। विखण्डनकारीको तकमा उसको निम्ति आम भइसकेको छ। आरोप, प्रत्यारोपण, प्रहार र तिरस्कारको बीचबाट परिवर्तन र क्रान्तिको बाटोमा अविचलित मुस्कुराउँदै उभिने अठोट गरेपछि बल्ल लेखिँदो रहेछ बागी स्त्रीको आत्मकथा। खै के देख्छन् देख्नेहरू, खै के देख्छन् देख्नेहरू, छुट्याउँछन् कि छुट्याउँदैनन् रूप र सार बीचको तात्विक भिन्नता। देखे भन्दा पृथक, भोगे भन्दा जटिल, अझै भयानक, अकल्पनीय, विद्रोही हुँदो रहेछ एक बागी स्त्रीको आत्मकथा। देखे भन्दा पृथक, भोगे भन्दा जटिल, झनै भयानक, अकल्पनीय, विद्रोही हुँदो रहेछ बागी स्त्रीको आत्मकथा। धन्यवाद। कविता वाचनपछि पुनः म यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। यो अवसर जुटाउने ऱ्यान्डम रिडर्स सोसाइटी आयोजक साथीहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। र म यहाँ जति पनि कुराहरू आए, अवधारणा पत्रहरू आए, जिज्ञासाहरू आए र कवितामाथि जुन खालको एउटा परिचर्चा भयो त्यसमा चाहिँ धेरै बोल्ने अथवा त्यसको चाहिँ खण्डन गर्ने र त्यसको चाहिँ आफ्नो बचाउमा उभिने त्यस्तो खालको एक गतिविधि चाहिँ गर्ने छैन, म त्यो पक्षमा छैन। किनकि सबैका बुझाइहरू चाहिँ फरक हुन्छन्। हामी कुन धरातलमा उभिएका छौँ र कुनै एउटा चिजलाई हेर्ने दृष्टिकोण चाहिँ हामी कुन धरातलमा उभिएका छौँ अथवा हामीले कुन विचार ग्रहण गरेका छौँ अथवा हाम्रो चेतना के हो त्यसले चाहिँ निर्धारण गर्छ। त्यसैले यसमा चाहिँ विविधता हुन्छ, सबैको समान हुँदैन। मैले जसरी सोच्छु अर्कोले त्यसरी सोच्दैन, अर्कोले त्यसरी सोच्दैन। जस्तै एउटै कवितामा पनि यहाँ सयौँवटा मतभिन्नताहरू आइरहेका हुन्छन्। त्यसलाई चाहिँ हामीले उनीहरूको त्यो अवस्थिति, उनीहरूको बुझाइको अवस्थिति भनेर ग्रहण गर्नुपर्ने हुन्छ। त्यसै पनि कविहरूले चाहिँ जे भन्नुपर्ने हुन्छ त्यो चाहिँ उसले आफ्नो कविता मार्फत नै भनिसकेको हुन्छ। त्यसैले उसले चाहिँ थप बोलेर त्यो वक्तव्य बोलेर होइन त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्ने त्यस्तो हुँदैन। जस्तै मैले चाहिँ कवितामा कतिपय ठाउँहरूमा चाहिँ म फुल जस्तो कविता लेख्न सक्दिनँ भनेर भनेकी छु, अनि त्यो किन लेख्न सक्दिनँ त भन्ने जवाफ पनि त्यही कवितामै छ। त्यसैले यो कविता सङ्ग्रह कस्तो हो र यो कविको वैचारिकी चाहिँ के हो र कवि कस्तो हो भन्ने बुझ्नको निम्ति चाहिँ यहाँहरूले कुनै ग्रह पूर्वाग्रहहरूमा नउभिएर शान्त मस्तिष्कका साथ त्यो कवितालाई चाहिँ पढ्नुभयो भने यी सबै उत्तरहरू, सबै यहाँहरूका त्यो जिज्ञासाहरू चाहिँ त्यही भेटिन्छन्। र यहाँ चाहिँ मलाई यो पोखराको यो कार्यक्रम स्थलमा उभिँदै गर्दा सायद यो ठाउँमा म दोस्रोचोटि आएँ जस्तो लाग्छ। एकचोटि चाहिँ त्यो कल्पना चिरुवालको कविताको परिचर्चामा म केही साल अगाडि चाहिँ यहाँ आएको थिएँ। र आज चाहिँ म किन खुसी छु भने यो मञ्चमा उभिँदै गर्दाखेरि जस्तै हाम्रो चाहिँ एउटा प्रचलन कस्तो बनिसकेको छ भने कसैको त्यो परिचर्चाको लागि अथवा अवधारणाको लागि, समीक्षाको लागि चाहिँ अलि सिनियर खालको मान्छेहरू, अलि उमेरले पनि पाको खालको मान्छे, उसले चाहिँ थुप्रै कृतिहरू लेखिसकेको अथवा स्थापित भइसकेको त्यस्तो अनुहारहरू खोज्ने प्रचलन चाहिँ देशैभरि छ। र यसभन्दा अगाडि पनि मेरो कवितामाथि विभिन्न ठाउँमा समीक्षा भएको छ। त्यो समीक्षा हुने क्रममा चाहिँ त्यस्तै अग्रजहरूले नै त्यसको समीक्षा टिप्पणी गर्नुभएको छ। यो मञ्चले चाहिँ एउटा नयाँ पुस्तालाई अवधारणा पत्र प्रस्तुत गर्नको निम्ति उभ्यायो। त्यसको लागि चाहिँ म एकदमै खुसी छु र यो आयोजकलाई म यसको लागि चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो चाहिँ कस्तो खालको परिपाटी छ भने जस्तै नयाँ मान्छेहरूलाई चाहिँ पत्याउँदै नपत्याउने, अझ नयाँ मान्छेहरूलाई त मञ्च पनि नदिने, उसलाई चाहिँ अब मञ्चमा गएर नयाँ मान्छेहरूले त कहिले पनि जन्मदै सिकेर आएको हुँदैन, उसले चाहिँ बोल्ने क्रममा विभिन्न त्रुटिहरू गर्न सक्छ, उसलाई चाहिँ हाँसेर अर्कोचोटि चाहिँ निरुत्साहित गरिदिने अथवा यस्तो जुनियरलाई चाहिँ किन ल्याएको भन्ने खालका प्रश्नहरू उठाउने यस्तो खालको परिपाटी छ। यो परिपाटीको चाहिँ म आफै पनि विरोध गर्न चाहन्छु।
मैले आफैले पनि त्यो खालको भोगेको छु र आउने मान्छेहरू पनि को आएको छ त भनेर त्यो व्यक्तिको अनुहारहरू अथवा उसको चाहिँ व्यक्तित्वहरू निहाल्ने अनि अलिकति वरिष्ठ खालको त्यो मान्छेहरू आएको छ भने चाहिँ पछि पछि आउने कार्यक्रमहरूमा अनि अलि जुनियर खालको नयाँ पुस्ताको मान्छेहरूलाई उभ्याइराखेको छ भने आउँदै गर्दा चाहिँ उहाँहरूलाई चाहिँ लाज जस्तो हुने कार्यक्रममा त्यहाँ गएर चाहिँ हाम्रो त विजेतै हुन्छ कि होइन, त्यो कथित त्यो इज्जत नै जान्छ कि भन्ने खालको त्यस्तो खालको परिपाटी छ। त्यसको विपक्षमा चाहिँ यो मञ्च उभिएकोमा म एकदम हृदयत अनुग्रहित छु र नयाँ पुस्ता जो मभन्दा पनि अझै जुनियर हुनुहुन्छ जस्तो लाग्छ, उहाँको चाहिँ आलोचनात्मक चेतना जसरी चाहिँ उहाँले चिजहरूलाई हेर्नुभयो, कतिपयको चाहिँ त्यो चिजहरूलाई चाहिँ महिमा मण्डन गरिदिने परिपाटी हुन्छ। उहाँले चाहिँ जसरी त्यो चिजहरूलाई हेर्नुभयो र आलोचनात्मक चेतना छ, उहाँको आलोचनात्मक चेतनालाई चाहिँ म सम्मान गर्न चाहन्छु। उहाँको चाहिँ म एकदम त्यसको लागि चाहिँ म उहाँप्रति एकदमै कृतज्ञ छु। यद्यपि नयाँ मान्छेहरूमा चाहिँ विरोधाभासहरू हुन्छन्, उसले चाहिँ चिजलाई हेर्ने सवालमा, बुझ्ने सवालमा ऊ चाहिँ आफै पनि क्लियर भइसकेको हुँदैन। त्यो फेस म आफै पनि गुज्रिएर आएको हो। कतिपय अवस्थामा चाहिँ हामीले आफ्नो विवेक प्रयोग गरेर त्यो कृतिलाई चाहिँ समीक्षा गर्छौँ। त्यो समीक्षा गर्दा गर्दै चाहिँ हामीले कसरी बुझिराखेका छौँ, चिजहरूलाई कसरी ग्रहण गरिराखेका छौँ, त्यो कुरा हुन आउँछ। अनि कतिपय अवस्थामा चाहिँ रेडिमेड धारणाहरू, जस्तो खालको धारणाहरू बजारमा बनेको छ, त्यो धारणालाई चाहिँ मानक बनाएर हामीले चाहिँ आफ्ना धारणाहरू व्यक्त गर्ने परिपाटी पनि छ। त्यसको प्रभाव चाहिँ म स्वयंमा पनि देखिन सक्छ, हरेकमा देखिन सक्छ। त्यसैले चाहिँ यो नयाँ पुस्ताको आलोचनात्मक चेतनालाई म सम्मान गर्न चाहन्छु। अनि यो कविताको कुरा गर्दै गर्दा चाहिँ सबै कविताहरूको आफ्नै खालको सत्व हुन्छ जस्तो लाग्छ मलाई, आफ्नै खालको एउटा अर्थबोध गरेको हुन्छन्। जस्तै त्यसमा चाहिँ यो कविता नराम्रो, यो कविता राम्रो, यो कविता उत्कृष्ट, यो नराम्रो भनेर भन्नुपर्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। जस्तै चाहिँ नुनमा नुनिलोपन चाहिँ उसको गुण हो, चिनीको गुलियोपन हुन्छ, कागती चाहिँ अमिलो हुन्छ, यसको माध्यममा चाहिँ यो एउटाभन्दा कमसल भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ कसको रुचि केमा छ अथवा कसको स्वाद के छ त्यसले निर्धारण गर्छ भन्ने लाग्छ। कविता पनि ठ्याक्कै त्यस्तै हो। जस्तै कवितामा कसैलाई चाहिँ प्रेम कविताहरू राम्रो लाग्न सक्छ, कसैलाई चाहिँ विद्रोही कविताहरू राम्रो लाग्न सक्छ। त्यो चाहिँ पाठकहरूले छुट्याउने कुरा हो। जस्तै प्रेम कविताहरूमा चाहिँ कोमलता एकदमै धेरै शक्ति हुन्छ, प्रेम कविताको चाहिँ कोमलतालाई चाहिँ शक्तिको रूपमा लिन्छ। त्यस्तै प्रतिरोधी कविताहरूलाई चाहिँ त्यसको प्रतिरोध कतिको तीक्ष्ण छ, त्यसले हिर्काएको ठाउँमा चाहिँ कतिको प्रहार गरेको छ, प्रहार कतिको जोरदार छ, त्यो चाहिँ प्रतिरोधी कविताको शक्ति हो भन्ने लाग्छ मलाई। र मेरो कविताहरू चाहिँ यो प्रतिरोधी धारका कविता भएको कारणले गर्दाखेरि यसले चाहिँ धेरै ठाउँमा हिर्काएको, जस्तै पाठक प्रतिक्रियाहरू आउँदै गर्दा पनि विभिन्न साथीहरूले भन्नुभएको छ, कसैले चाहिँ लेखेरै पनि त्यो खालको समीक्षा गर्नुभएको छ। सुमिनाको कविता पढ्दै गर्दा कतिपय ठाउँमा चाहिँ त्यो कविताबाट पात्रहरूले बाहिर निस्किएर चड्कन हिर्काउँछन् जस्तो लाग्छ भनेर पनि भन्नुहुन्छ। अनि जुन खालको त्यो तृष्ण खालको त्यो एकदम चोटिलो खालको त्यो प्रहार छ, त्यो नै यो कविताको शक्ति हो भन्ने मलाई लाग्छ। कतिपय साथीहरूले चाहिँ यो कवितामा चाहिँ कविता कम र धम्की ज्यादा जस्तो देखिन्छ र त्यो धम्की किन हो, किन दिइराख्नु भएको छ भन्ने पनि उहाँको कविताले नै बोलिराखेको छ भनेर पनि प्रतिक्रियाहरू दिनुभएको छ। यिनमा चाहिँ यो चाहिँ मेरो कविताको शक्ति हो भनेर चाहिँ मैले बुझेको छु। त्यस्तै म अन्तिममा चाहिँ अलिकति यो अवधारणा पत्रमाथि चाहिँ थोरै स्पष्ट गर्न चाहन्छु। तानीजीले चाहिँ एकदमै राम्रो नोटिस गर्नुभएको छ, लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ नयाँ पुस्ताले छुटाएको हो कि भनेर। यो मेरो कवितामा चाहिँ लैङ्गिक अल्पसङ्ख्यकहरूको कुरा छैन। त्यो जस्तै एउटै कविता सङ्ग्रहमा चाहिँ त्यो लैङ्गिक अल्पसङ्ख्यक मात्रै नभएर यसमा धेरै कुराहरू छुटेको छ। एउटै कविता सङ्ग्रहमा धेरै चिजहरू, सबै चिजहरू चाहिँ अटाउँछु मैले, त्यसलाई चाहिँ पूर्ण बनाउँछु भनेर पनि हुँदैन रहेछ। कतिपय कुराहरू चाहिँ त्यो छुटिरहेका हुन्छन्, त्यो छुटेको छ। त्यसै गरी चाहिँ प्रेम कविता उहाँले चाहिँ जसरी स्पष्टीकरण पनि दिनुभयो पछि, प्रेमलाई चाहिँ हामीले कसरी बुझ्ने भन्ने हुन्छ। जस्तै एउटा क्रान्तिकारी मान्छे अथवा महिलावादी नै भनौँ, ऊ चाहिँ प्रेमबाट विमुख हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो वैचारिकीभित्र पर्दैन। किनकि प्रेम भनेको त मानवीय चिज हो, या हरेक मान्छेहरू प्रेममा हुनुपर्छ। कोही विद्रोही हुनको निम्ति चाहिँ उसले प्रेमलाई चाहिँ पूर्णतया खारेज गर्ने भन्ने त हुँदैन। प्रेममा दासत्वलाई पो खारेज गर्ने हो, होइन? प्रेम भनेको त आफैमा पनि फेरि त्यो कोमल चिज हो नि त। जस्तै मेरो प्रेमी र म एकअर्कासँग एकदमै धेरै समर्पित छौँ, प्रेमी सम्बन्धमा छौँ भने उसलाई चाहिँ मैले आक्रमण गरिराख्नुपर्ने आवश्यकै छैन नि। यदि उसले मलाई डोमिनेट गर्न खोज्छ अथवा उसले मलाई दबाउन खोज्छ भने पो मैले उसलाई त्यस्तो गर्ने खारेज गर्ने हो। त्यही भएर प्रेमको मेरो बुझाइ चाहिँ, अब उहाँको बुझाइ चाहिँ पछि स्पष्टीकरण दिँदाखेरि एउटा चाहिँ त्यो ऱ्याडिकल फेमिनिस्ट जस्तै युरोपबाट त्यो आएको थियो, त्यसको दौरानमा चाहिँ त्यो महिलावादीहरूले एउटा आन्दोलन नै चलाएका थिए। त्यो पुरुषसँग सम्बन्ध बनाएर पुरुषसँग सम्बन्ध गरेर चाहिँ त्यो कसरी त मुक्ति हुन सक्छस्, तेरो चाहिँ कसरी मुक्ति हुन्छ भन्ने खालको उनीहरूले चाहिँ त्यसको विकल्पमा चाहिँ समलैङ्गिक सम्बन्धहरूलाई चाहिँ अगाडि सार्ने विकल्पको रूपमा त्यस्ता खालका अभियानहरू पनि चलिरहेका थिए र त्यसको लिगेसी अलिअलि छाया चाहिँ नेपालमा अझैसम्म पनि देखिरहेको छ। यद्यपि म चाहिँ पुरुषसँग प्रेम गर्नुहुन्न भन्ने वैचारिकीमा चाहिँ छैन, प्रेमप्रतिको मेरो बुझाइ चाहिँ त्यो हो। त्यसैले मैले यसमा चाहिँ प्रेम कविताहरू लेखेको छु। ती चाहिँ अत्यन्तै मनबाट लेखेका प्रेम कविताहरू हुन्। तिनलाई चाहिँ म एकदमै प्रेम गर्छु, त्यो कविताहरूलाई पनि प्रेम गर्छु र प्रेमप्रतिको मेरो बुझाइ पनि त्यही नै हो। यो कुरालाई चाहिँ म यही अन्त्य गर्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ निकै उत्साहजनक तरिकाले प्रश्नहरू पनि उठाउनुभयो, जिज्ञासाहरू। एउटा कस्मेटिक व्यापारी हुँ भन्नुभयो उहाँले पनि निकै राम्रो कुरा चाहिँ यहाँ गर्नुभयो। अनि त्यसै गरी हाम्रो त्रिवेणीजीले चाहिँ एउटा कुरा राख्नु भएको थियो। उहाँले चाहिँ विज्ञानको एङ्गलबाट हेरेर प्रश्न राख्नुभएको थियो। विज्ञान र भावको तारतम्यता चाहिँ मिल्दैन भन्ने लाग्छ मलाई, किनकि कवितामा चाहिँ कहिलेकाहीँ त्यो भाव पक्ष पनि हाबी भएर आएको हुन्छ। त्यसैले हामीले बिम्बलाई चाहिँ अलिक बृहत रूपमा एउटै बिम्बले चाहिँ अनेक अर्थ दिने तरिकाले पनि हेर्नुपर्छ होला जस्तै लाग्छ। जुनका विभिन्न बिम्बहरूमा हामीले जुनलाई प्रयोग गर्न सक्छौँ, त्यस्तै अँध्यारोलाई पनि विभिन्न बिम्बहरूमा प्रयोग गर्न सक्छौँ, त्यस्तै फुललाई पनि विभिन्न बिम्बहरूमा प्रयोग गर्न सक्छौँ। त्यस्तै म चाहिँ त्यो सेतोलाई माया गर्ने त्यो चाहिँ होइन फेरि, किनकि म आफै पनि त्यो रङ्गभेदको विपक्षमा छु। कालो पर्दा लिएर विरोध गर्दाखेरि पनि त्यो कालो छाला भएकाहरूप्रतिको विभेद हो, अपमान हो भन्ने मलाई लाग्छ। त्यसै गरी हसिना म्यामले चाहिँ एउटा प्रश्न राख्नु भएको छ, कलम, लेखाइ र जीवन व्यवहार कतिको फरक कुरा हो, लेखेको कुरालाई चाहिँ जीवनमा लागू गर्दाखेरिका जटिलताहरू कस्ता हुन्छन्। अवश्य पनि हामीले केही कुरा लेख्छौँ भने चाहिँ सुरुमा त्यो लेखेको चिज चाहिँ हामीलाई एकदमै प्रिय लागेर लेखिराखेका हुन्छौँ। त्यो प्रिय लागिसकेपछि कहिलेकाहीँ चाहिँ त्यो हामी जे हौँ त्यो नलेखेर हामीलाई चाहिँ प्रिय लागेको चिज अथवा त्यो लेखिराखेका हुन सक्छौँ। र त्यो प्रिय लागिसकेपछि जुन चिज लेखेको छौँ, लेखिसकेपछि हामीलाई चाहिँ त्यो जीवन व्यवहारमा लागू गर्नतिर पनि लागिराखेका हुन्छौँ। त्यसैले कवितामा चाहिँ कुनै कुनै कविताहरूमा चाहिँ मैले चाहिँ जे लेखेको छु म त्यो नभएको जस्तो पनि हुनसक्छ, तर यद्यपि त्यो बन्ने प्रयत्नमा चाहिँ हामी हुनुपर्छ भन्ने लाग्छ। र त्यसको जटिलताहरू चाहिँ एकदमै धेरै जटिल नै छ। मैले चाहिँ जे लेखिराखेको छु त्यसलाई प्रयोग गर्न अनि समाजमा चाहिँ त्यसमा लागू गर्न र आफूलाई पनि लागू गर्न त्यो अत्यन्तै जटिल कुरा हो। यद्यपि म चाहिँ त्यो निरन्तर त्यही चिजमा चाहिँ लागिराखेको छु। हस्, अन्त्यमा चाहिँ धेरै भनिराख्नुपर्ने केही छ जस्तो लागेन। यति कुराहरू भन्दै के भन्नुपर्ने यो कविताको विषयमा हामीले चाहिँ विमर्श गऱ्यौँ भने चाहिँ बसेर एउटा एउटा इस्युहरूमा एउटा एउटा टपिक्सहरूमा गऱ्यौँ भने यो 4 दिन 5 दिन पनि यो जान्छ। अहिले समाजमा जुन खालका कविताका बहसहरू आएका छन्, जुन खालका विवादहरू आएका छन्, त्यो चाहिँ सम्भव हुने कुरा होइन। त्यसैले धेरै कुराहरू छुट्छन् नै। यति भन्दै मैले आफ्नो मन्तव्यलाई यही टुङ्ग्याउँछु र अन्त्यमा पुनः उपस्थित सबैजनालाई हार्दिक धन्यवाद भन्छु र आयोजकलाई पनि धन्यवाद भन्दै आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद कवि सुमिनालाई। अबको क्रममा मायाको चिनो वितरणको क्रम रहेको छ र हाम्रो यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो कविता कृतिमाथि परिचर्चा गर्ने जुन प्रस्ताव हाम्रो थियो त्यसलाई स्वीकार गरेर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यसलाई सफल बनाउनको निम्ति आफ्नो अवधारणा प्रस्तुत गर्ने तानीज्यूलाई पनि धेरै धन्यवाद। र अब चाहिँ अर्को महिनाको अन्तिम शनिबारमा फेरि हामी यसरी नै नयाँ पुस्तक अथवा कुनै विषयमा रहेर परिचर्चा कार्यक्रम चलाउँछौँ। यहाँहरू सबैलाई आगामी महिनाको अन्तिम शनिबार बिहान 8 बजेको कार्यक्रममा पनि निम्तो गर्दै आजको कार्यक्रम अध्यक्षज्यूको अनुमतिले यहीँ समापन भएको जानकारी गराउँदछु।